फाइनल्ली गाइस हैन, आज हामी पाटन दरबार क्षेत्रमा हामी अवलोकनको लागि हामी जाँदैछु। गाइस तपाईहरुलाई हैन आजको हाम्रो भ्लगर कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला।
यो च्यानललाई सबैले हेरिदिनु होला र साथ सपोर्ट हजुरहरूको माया राम्रोसँग देख्न पाऊँ। अनि च्यानललाई हामी नयाँ नयाँ भ्लगर छौँ, अनि केही मिस्टेक भए पनि।
नयाँ नयाँ छौँ हामी अहिले, मिस्टेक हुनसक्छ के हैन गाइस, हेरिदिनु होला, सुझाव सल्लाह प्रतिक्रिया दिनु नभुल्नु होला हैन। थकाइ लागेर खायौँ, फाइनल्ली आइसक्रिम खायौँ एउटा, एकदम थकाइ लाग्यो कि अहिले, कस्तो गर्मी नै फिल भयो, त्यसैले हामीले आइसक्रिम लिने निर्णय गऱ्यौँ। कस्तो फिलिङ्स भइरहेछ भाइ तिमीलाई?
बेटर यार।
हामी पाटन जानको लागि हामी अलि अगाडि आइसकेका छौँ। हामी तपाईँले आजको यो मेन हाम्रो भ्लगमा हामी पाटनको दृश्यहरू हामी देखाउनेछौँ। पाटनमा अवस्थित गौतम बुद्ध को मूर्तिहरू हामीले यहाँ अवलोकन गऱ्यौँ। यो दृश्य हामी अहिले काठमाडौँको ललितपुर अवस्थित हामी पर्यटकीय स्थल पाटन दरबारबाट हामी बनाइरहेका छौँ। यहाँको दृश्यहरू अवलोकन गर्दा एकदम रमाइलोसँगै यहाँको पर्यटकहरूलाई पनि एकदम मनलोभक बनाउने।
हामी यता अहिले त्यो पाटनको पछाडिपट्टि छौँ ठ्याक्कै। यताउता हेर्दै सक्नुहुन्छ हजुरहरूले, यहाँ दामी सिन छ यता।
पाटन दरबार क्षेत्रको साइडमै रहेको एउटा आदर्श कन्या क्याम्पसमा हामी आइसकेका छौँ।
धेरै मान्छे
अनि यसको अगाडिनिर एउटा राम्रो गुम्बा जस्तै शैलीको एउटा मन्दिर रहेको छ।
यहाँ पनि पढाएको कुरा गर्ने
यहाँको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछु, कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। यो चाहिँ नेपालको एकदम पर्यटकीय स्थल रहेको छ पाटन दरबार क्षेत्र। गाइज यो ठाउँ चाहिँ हिजो अस्ति दुईवटा दाजुभाइलाई सँगै यहाँनिर कुटेर चक्खु प्रहार भएको ठाउँ यहाँनिर हामी अहिले आइसकेका छौँ। यहाँको बजारी क्षेत्र हामी अवलोकन गऱ्यौँ। यहाँ साइड साइडमा रहेको बजारी क्षेत्र रहेछ। यहाँनिर आमा बुबाहरू यहाँ पसलहरूमा किनबेच गर्दै बस्ने। यहाँनिर एउटा हाम्रो दाइ हुनुहुन्छ। हामी यहाँनिर हाम्रो वेट चेक गर्न गइरहेका छौँ। हामी दाइसँग कुरा गर्छौँ, खै कसरी रहेछ वेट चेक गर्ने। ल यसो मात्र मोबाइल अगाडिबाट। ल त नि गर, गर्न गर, चप्पल खोलेर गर। हामीले यहाँ वेट चेक गऱ्यौँ र हाम्रो अङ्कललाई 20 रुपियाँ दिएछ। हाम्रो यसको वेट हुन पुगेको छ 61.5।
61.5।
ल हस् त अङ्कल, ल हामीले अङ्कललाई धन्यवाद, अङ्कलले हामीलाई धन्यवाद दिनुभयो। हामी त्यहाँबाट कम ब्याक रिटर्न भयौँ। एउटा मसँग भएको मेरो भाइको चाहिँ वेट 61.5 हुन पुगेछ र मेरो 51.5 वेट हुन पुगेको छ। हामीले अङ्कललाई कति हो भनेर पैसा सोधेको थियौँ। अङ्कलले भन्नुभएको थियो 10 रुपियाँ भन्न लाग्नु भएको थियो, तर उहाँ अङ्कल चाहिँ एकदम अशक्त हुनुहुँदो रहेछ। उहाँ नसुन्ने न बुझ्न सक्ने हुने रहेछ। त्यसैले उहाँलाई हामीले 10 रुपियाँ देखाएर सङ्केत गर्नुभयो। हामीले उहाँलाई 20 रुपियाँ दियौँ। ठिक छ गाइज, हामीसँग नि पैसा नभएको कारणले गर्दा हामीले धेरै पैसा नै दिन सकेनौँ। त्यस कारणले गर्दा हामीसँग भएको 20 रुपियाँले हामीले दुईको वेट लिएर हामीले अङ्कललाई अलि हेल्प गऱ्यौँ। राइट साइडमा एउटा राम्रो मन्दिर रहेछ। यहाँनिर साइडनिर एउटा पोखरी जस्तै सानो ताल बनाएको रहेछ। त्यहाँनिर सबैभन्दा ठुलो घन्टी यहाँनिर देख्न सक्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ रातिमा चाहिँ लाइटहरू लगाएको कारणले गर्दा राम्रो हुने थियो। अहिले चाहिँ लाइटिङ नभएको कारणले गर्दा समथिङ 6-7 बजेको कारणले गर्दा अहिले हामी लाइटिङको अभावले गर्दा त्यति राम्रो दृश्य देखिरहेको छैन। हामी त्यसपछि यहाँमा रेस्ट गर्छौँ अलि। गाइज, हामी फेरि कम ब्याक रुम हुन लागेका छौँ। यहाँ मेरो एउटा भाइ छ साथमा। के भन्न चाहनुहुन्छ भाइ अहिले तपाईँ?
सब ठिक। Like and subscribe for Jeevan Thapa
YouTube channel होइन। ल गाइज, हामी यस्तै भ्लगहरू बनाउँदै आउनेछौँ होइन। तपाईँहरूले यस कस्तो लाग्छ, साथ सपोर्ट गरिदिनु होला भन्दै हामी यो भ्लगबाट छुट्टिन्छु। हस् त, thank you, bye bye.